हेलो नमस्कार, टाँसी दिल्ली फ्याबुलो। हजुरहरूलाई आज शनिबारको दिन चाहिँ मैले यहाँ गर्लाङ स्टुडियोमा ल्याएर आएको छु।
ल है पारा पारा।
आज सन्जय भाइले चाहिँ आज चाहिँ के छ भने राम्रो म्याच हुँदैछ आज। अन्त हौसी पनि 60,000 कति भनेर भन्दै थियो 200 रुपियाँ टिकटमा। अन्त आजको तपाईँहरूलाई गेम देखाउनु गइरहेको शेर्पा जोजो भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको म्याच तपाईँहरूलाई भन्नुपर्दा चाहिँ जोर्जन एफसी कालिम्पोङ भर्सेस सिक्किम क्लबको माझ भिडन्त भइरहेछ। अति राम्रो खेल सुरु हुन गइरहेछ। अन्त फेरि तपाईँलाई भोलिको म्याच भन्नुपर्दा चाहिँ 107 टिए बनाम युकेएफसी खरसाङको माझ भोलि भिडन्त भइरहेछ भने आजको म्याच चाहिँ तपाईँको जोर्जन एफसी कालिम्पोङ बनाम सिक्किम क्लबको माझ भिडन्त हुन गइरहेछ। आउनुहोस् हजुरहरू, आजको भ्लगमा के कसो लाग्छ शेर्पा जोजो भ्लगमा राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँलाई देखाउनु गइरहेको छु भिडियो। आउनुहोस् आजको फुटबल म्याच। ल मेरो अब भ्लग गुरु भनौँ, सानो भए पनि अब बिचार भ्लग गुरु भनौँ न, अब मभन्दा दुई हो।
कहाँ गुरु हौ
सन्जोग भाइलाई पनि भेटाएँ, भाइले पनि आज भ्लग बनाउने।
आज होइन, मेरो त यहाँ हेर्नु न ब्याट्री 14 छ।
ए मेरो पनि त ब्याटिङले गर्दा
अचानक म चाहिँ अब घर बत्तीमा अहिले गइरहेको थियो हो, अचानक केटाहरूले जाउँ भन्यो, अचानक फुत्तै निस्केर चाहिँ स्वाटै हिँडेको हो। त्यही ठिकै हाम्रो दा भेटाइहाल्यो। ल तपाईँहरू जतिजना पनि हाम्रो दाहरूको फ्यानहरू हुनुहुन्छ, मेरो हुनुहुन्छ, सबैजनाले आजको यो गोलीको म्याच हेरेर रमाउनुहोस् होला। अन्त यता भित्र जानु भएको छैन, अन्त जाउँ न लु सिधै।
जाँदैछु।
अन्त शेर्पा जोजो भ्लगमा चाहिँ तपाईँहरू सबैजनाले हेरेर चाहिँ लाइक सब्सक्राइब सेयर कमेन्ट चाहिँ गर्दै गर्नु होला होइन।
शेर्पा जोजो भ्लगमा सन्जोग भाइलाई पनि स्वागत छ।
एकदम दामी बनाउनुहुन्छ, म उहाँको भ्लगहरू हेरिबस्छु होइन, दामी दामी हुन्छ।
ल जाउँ है भाइ, जाउँ है भित्र।
नयाँ उहाँको चाहिँ माथि तक्दा हाटको चाहिँ एकदम ट्रेन्डिङ भनौँ न, उहाँले एकदम मसुर बनाइसकेको छ माथिको चाहिँ एकदमै।
ल भाइ जाउँ है भित्र, अब गेटतिर जाँदैछु हामी माथि।
अब भित्र यहाँ हेरौँ साथीभाइ के कसो हुँदो रहेछ होइन। आउनु न यहाँनिर भित्र, अब कता हेर्नुपर्ने के हेर्नुपर्ने होइन।
आज गर्लाङ स्टेडियममा भइरहेको यो जुन गोल्ड कप फुटबल यो म्याचमा तपाईँले यो कालो जर्सीमा देख्नुहुँदैछ जोर्जन एफसी कालिम्पोङ, अनि व्हाइट जर्सीमा देख्नुहुँदैछ तपाईँले, व्हाइट अनि स्काई जर्सीमा देख्नुहुँदैछ सिक्किम क्लबको माझ भिडन्त भइरहेछ। आज त हजुरहरूलाई फुल भिडियो देखाउनेछु, हेर्नुहोस् हजुरहरूलाई के कस्तो लाग्छ शेर्पा जोजो भ्लगमा। हामी भर्खर स्टार्ट भएको फर्स्ट हाफको खेला, जोर्जन एफसी कालिम्पोङ बनाम सिक्किम क्लबको माझ अति रोमाञ्चक गेम भइरहेछ। हेर्नुहोस् चान्स बल, चान्स बल, चान्स बल थियो तर गोल हुन सकेन। किपरबाट सेभ, किपरलाई येल्लो कार्ड दिन गइरहेछ रेफ्री महोदयबाट। किपरले येल्लो कार्ड भेटायो, किनकि डी बाहिर सेभ गरेकोले गर्दा गोल बचाउन सफल भयो किपर सिक्किम क्लबको। फल किक हुन गइरहेछ जोर्जन एफसीको तर्फबाट। 22 नम्बरले, जोर्जन एफसीको 22 नम्बरले फल किक हुनु गइरहेछ। फल किक राम्रो सर्ट टिक्यो तर गोल हुन सकेन। राम्रो सर्ट टिक्यो तर पनि पोस्ट दिन बाहिर गोल हुन सकेन। आजको खेलमा दर्शकहरू हेर्नुहोस् निकै भिड देखिरहेछ गर्लाङ स्टेडियममा भएको यो गोल्ड कप म्याचमा आज निकै भिड छ दर्शकहरूको। हेर्नुहोस् जोर्जन एफसीको तर्फबाट कर्नर किक हुनु गइरहेछ। राम्रो छ सिक्किमको क्लबद्वारा बढाउनु गइरहेछ। रोमाञ्चक गेम भइरहेछ।
अहिलेको स्कोर बताउनु पर्दा फर्स्ट हाफको जोर्जन एफसी कालिम्पोङ 0, सिक्किम क्लब 0। सिक्किम क्लब तर्फबाट बल लग्यो तर राम्रो सर्ट जोर्जन एफसीबाट खेलाडी बल बढाएर ल्याउँदैछ तर ब्याक सुट जोर्जन एफसीको तर्फबाट फल हुन गइरहेछ। फल किक हेर्नुहोस् के हुने हो।
माथि चेपमा
बल
ए फेदोराले के थियो
राम्रो सर्ट गएको थियो, राम्रो सर्ट तर अफसाइड बल, अफसाइड भयो। अति राम्रो म्याच चलिरहेको थियो। यहाँ कुकुरहरूले गेम रोकियो, कुकुर ज्यादा भएर ग्राउन्डभित्र। राम्रो
लैजाऊ एक्लै जाऊ।
सिक्किमको तर्फबाट राम्रो राम्रो लग्यो बल,
मिस्टेक थियो र पनि है, भेट्यो र पनि
राम्रो
भेट्यो र पनि
जोर्जन एफसीले बढाएर ल्यायो। राम्रो छ। ल सुसाइड गोल, सुसाइड गोल भयो। हेर्नुभयो दर्शकहरूले, अहिले जोर्जन एफसीबाट बल हिर्काएको थियो तर सिक्किम क्लबको खुट्टामा लाग्दाखेरि पोस्टभित्र पसेर गोल भयो, सुसाइड गोल। हेर्नुभयो हजुरहरूले। अहिलेको म्याच स्कोर बताउनु पर्दा फर्स्ट हाफको सिक्किम क्लब 0 अनि जोर्जन एफसी 1 गरी अगाडि बढिरहेको छ। अति रोमाञ्चक म्याच चलिरहेछ।
रहेछ त है। सर्ट गर्नु र त्यो बेला चाहिँ
राम्रो सर्ट हिर्काएको थियो। कर्नर किक सिक्किम क्लबबाट पनि राम्रो चान्सेस पाएको थियो तर गुमायो।
त्यो रहेछ त है, सेतो कपाल त है।
कर्नर किक पाइरहेको छ सिक्किम क्लबद्वारा।
यसो 10
कर्नर किक हिर्काइरहेको सिक्किम तर्फबाट। चान्स भयो, फल किक पायो सिक्किम क्लब तर्फबाट। सिक्किम तर्फबाट फल किक हिर्काइरहेछ। हेरौँ, राम्रो सर्ट, किपर सेभ गर्नुपर्ने, गोल बचाउने सेभ, राम्रो फल किक हिर्काएको थियो, राम्रो सर्ट हिर्काएको थियो।
दामी है,
अति रोमाञ्चक म्याच चलिरहेछ।
झन् पो निकालिदियो।
जोर्जन एफसी तर्फबाट फेरि चान्स बल, तर पोस्टदेखि माथि चान्स बल पाएको थियो जोर्जन एफसीले तर पोस्टदेखि माथि गोल हुन सकेन। हजुर, अहिलेको स्कोर बताउनु पर्दा जोर्जन एफसी कालिम्पोङ 1 गोल गरी अगाडि छन् भने सिक्किम क्लब 0मा रहेका छन्।
ए भलिया
ह्यान्डबल जोर्जन एफसीले सिक्किम तर्फबाट ह्यान्डबल चलाइरहेछ। फल किक चान्स बल पाइरहेछ सिक्किमले,
अम्मामा हेर हो बसिरहेको
गोल हुन सकेन तर किपरको हातमा बल। हजुरहरूलाई फर्स्ट हाफको यो स्कोर बताउनु पर्दा जोर्जन एफसी कालिम्पोङ 1 गोल गरी अगाडि छ भने सिक्किम क्लब 0मा रहेको छ। जोर्जन एफसीबाट बल गएको थियो तर गोल हुन सकेन। सेभ बल किपरबाट। चान्स बल जोर्जन एफसीबाट, ल गोल हुन सकेन, पोस्टदेखि माथि
चारटा हुन्छ बिगारेको।
सर्ट राम्रो पोस्टदेखि माथि गोल हुन सकेन। हेर्नुहोस्,
हेलमेट।
राम्रो बल थियो तर गोल चान्स बल थियो, गोल हाल्न सकेन पोस्टदेखि बाहिर। सिक्किमको हातमा निकै ब्याडलक देखिरहेछ। चान्स बल थियो, गोल हाल्न सकेन पोस्टदेखि बाहिर। जोर्जन एफसीको तर्फबाट फल किक हुन गइरहेछ।
हाल्देऊ। ल्या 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 छोड्यो।
भोटन एफसी तर्फबाट हाल्नु तर गोल हुने सकेन। किपरको हातमा बल।
आयो दाजु।
आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कपको मनोरञ्जन हेर्नुको लागि हेर्नुहोस्, आज गोल्ड कपमा दर्शकहरूको भिड, निकै भिड छ दर्शकहरूको। हेर्नुहोस्,
मुन्ना भाइ हातले होइन खुट्टाले।
त्यो रोमाञ्चक म्याच चलिरहेको छ। फर्स्ट हाफको स्कोर बताउनु पर्छ तपाईँहरूलाई। जोनल एफ सिक्किम क्लब 0मा छ भने जोर्जन एफसी कालिम्पोङ 1 गोल गरी अगाडि छ अहिलेसम्म म्याचमा। फर्स्ट हाफको खेला सक्यो। अहिले फर्स्ट हाफको स्कोर बताउनु पर्दाखेरि जोर्जन एफसी कालिम्पोङ 1 गोल गरी अगाडि छ भने सिक्किम क्लब 0मा रहेछ। अहिले फर्स्ट हाफको गेम सक्यो। अब तपाईँहरूलाई फेरि कन्टिन्यू सेकेन्ड हाफ देखाउन गइरहेछु। सिक्किम तर्फबाट बल लगिरहेछ। सेकेन्ड हाफको खेलामा अहिले भन्नुपर्दाखेरि तपाईँलाई माफी चाहन्छु कि मैले फोन मेरो चार्ज राम्रो नभएकोले गर्दा चार्ज गर्नु गएको थिएँ, त्यो भएर चाहिँ फेरि सेकेन्ड हाफको खेलामा जोर्जन एफसी कालिम्पोङले 1 गोल गरी 2 गोल गरी अगाडि छ भने सिक्किम क्लब 0मा रहेछ।
हेलमेटै हो,
हजुरहरूलाई मैले त्यो जुन गोल देखाउन सकिनँ, कारणवश मेरो त्यो फोनको चार्ज नभएको कारणले गर्दा
फेरि हेलमेट हेलमेट देऊ। हेलमेट लैजाऊ, आफै लैजाऊ,
हजुरहरूलाई मैले देखाउन सकिनँ सेकेन्ड हाफको गेमको।
लैजाऊ, हालिदेऊ। देऊ बिचरा कि खतरा नि त्यो त अन्त।
सेकेन्ड हाफको स्कोर हजुरहरूलाई बताउनु पर्दाखेरि जोर्जन एफसी 2 सिक्किम क्लब 0मा रहेछ। लास्ट इयरको जिटिए गोल्ड कपमा जोर्जन एफसी फाइनलमा प्रवेश गरेर उपविजेता बनेको थियो भने दार्जिलिङ पुलिस विजय हासिल गरी लास्ट इयर जिटिए गोल्ड कपमा फाइनलको विजेता दल बनेको थियो। अति रोमाञ्चक गेम भइरहेछ। अहिलेको स्कोर बताउनु पर्दा सिक्किम क्लब 0 अनि जोर्जन एफसी कालिम्पोङ 2 गोल गरी अगाडि छन् सेकेन्ड हाफको गेममा। अति रोमाञ्चक गेम भइरहेछ। यहाँ गोल्ड कप फुटबल म्याच सक्ने बित्तिकै आज हौसी खेला 200 रुपियाँ टिकटमा 58,000 उडाइरहेको छ बम्पर प्राइस। अनि हजुरहरूलाई बताउनु पर्दा डिसेम्बर 15 तारिक यहाँको फाइनल खेला हुनेछ। फाइनल खेलामा हौसी तम्बुला खेलामा 1000 रुपियाँ टिकट अनि
भएन हेलमेट हो, भएन कर त अलिक।
फर्स्ट bumper prize 4 lakh, second bumper prize 2 lakh अनि थर्ड बम्पर प्राइस 2 लाख गरी लाइनलाई 50-50 हजार रुपियाँ अनि क्विक सेभेनलाई 50,000 गरी 10 लाख उडाइरहेको छ।
एक्लै लान्छ हेलमेट ल्याएको हेर ल, एक्लै लैजाऊ।
15 तारिक डिसेम्बर फाइनल खेलामा हौसी खेलामा 1000 रुपियाँ टिकट, 1000 रुपियाँ टिकट अनि
पास होला नि त, पास नदिएको च्याक्कै हेलमेटले अब लग्यो फेरि लडाइँ चलाउँछ सानो यस्तो लाग्यो गोडा यसो छेपारी लडाइँ हाल्दो
first bumper prize 4 lakh, second bumper prize 2 lakh, third bumper prize 2 lakh गरी लाइनलाई 50-50 हजार अनि क्विक सेभेनलाई 50,000 गरी 10 लाख उडाइरहेछन्। राम्रो सर्ट जोर्जन एफसी तर्फबाट, तर किपरबाट सेभ।
अति रोमाञ्चक खेला भइरहेछ यो सेकेन्ड हाफको गेममा। गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कप म्याचमा रोमाञ्चक म्याच भइरहेछ। आजको स्कोर बताउनु पर्दा जोर्डन एफसी कालिम्पोङ दुई गोल गरी अगाडि छ भने अनि सिक्किम क्लब 0मा रहेको छ। अनि भोलिको म्याच सन्डे आइतबारको म्याच 107 टिए बनाम युकेएफसी खरसाङको माझ भिडन्त हुनेछ।
हेलमेट दामी।
दामी दामी दामी।
ल, पास नदेऊ, छिरो छिरो
अगाडि कुद न हौ, अन्त पो दिन्छ त हौ।
राम्रो सर्ट तर किपर हातमा बल, स्लिप बल।
दामी हेलमेट त नि त।
सिक्किम क्लबको तर्फबाट 11 नम्बर अति सुन्दर खेला प्रदर्शन देखाइरहेछ, तर सिक्किम तर्फबाट गोल हाल्न सकेको छैन।
हेलमेट हो दामी, हेलमेट ल एक्लो लैजा अब। 28 होला यसले।
जोर्डन एफसीको तर्फबाट 22 नम्बरले बल लगिरहेछ क्याप्टनले। जोर्डन एफसीको तर्फबाट बल भइरहेछ तर किपरको हातमा बल। अहिलेको गेम अन्तिम चरणमा पुग्न लाग्यो सेकेन्ड हाफको गेम। अहिलेको हजुरहरूले स्कोर बताउनु पर्दा जोर्डन एफसी कालिम्पोङ 2 अनि सिक्किम क्लब 0मा रहेको छ।
त्योमा जितेको छ।
अति रोमाञ्चक गेम भइरहेछ।
अझै खेलाइ बस, अझ एक गोल जित्छ अहिले।
हजुरहरू शेर्पा जुजुल भ्लगमा यसरी फुटबल प्रेमी शेर्पा जुजुल हजुरले हेर्दैछ। अनि नयाँ नयाँ होमस्टे अनि एग्रिकल्चर सामग्री हेर्नु पाउनेछ।
ए देखा देखेर यहाँ त जसले स्टाइल गर्न थालिसक्यो।
अति रोमाञ्चक म्याच सिक्किम तर्फबाट बल लगिरहेछ।
अब छ भने भयो नि।
चान्स बल जोर्डन एफसी, तर किपरले बचाउनु सफल।
अब त साथीले छिराएको अचार हुन्छ नि गाडी।
अति रोमाञ्चक म्याच भइरहेछ। आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कपको अति मनोरञ्जन म्याच भइरहेछ।
हेरेको न त्यसले, हेरिबस्छ
आज दर्शकहरू निकै छ, हेर्नुहोस् शेर्पा जुजुल भ्लगमा।
हेरिबस्छ हेर्ला अब त्यसले। ए छिरायो अब। हेर ल अलि हेर ओ बिस्तारै फेरि अब। ए यहाँ देखाउनु थाल्ने।
जोर्डन एफसी खेलाडीले बल लगिरहेछ तर फल किक हुनु गइरहेछ जोर्डन एफसीबाट। राम्रो सर्ट थियो तर किपरको हातमा बल, गोल हुन सकेन।
देखाएर हालिदिउँ भनेको छ कि भएन नि त्यसले। त्यसले हल्का त्यसले त अन्त देखेन।
अति राम्रो पास गरेर ह्यान्डब्याकले किपरलाई दियो।
बाह्र
नाइटको मजा पनि तपाईँले हेलोजेनमा सक्नुहुन्छ।
ओ यहाँ करा हेलमेट करा के
यहाँ हेलोजेन लाइट बलिरहेछ, हेर्नुहोस्
रेसाको चाहिँ गयो नि हो।
चारैपट्टि हेलोजेन लाइट। अनि नाइटको गेम पनि हेर्नु सक्नुहुन्छ तपाईँले। इन्जुरी भइरहेछ, अन्त डक्टर यहाँ तकदाह हेल्थ सेन्टरको डक्टर जानुहुँदैछ। यहाँ डक्टरहरूको पनि सुविधा छ, किनकि खेलाडीको लागि इन्जुरी भयो भने डक्टरहरूको लागि पनि डक्टरहरूले पनि यहाँ सुविधा आइबिसी क्लबद्वारा राखिएको छ, डक्टरको लागि पनि खेलाडीको लागि इन्जुरी भयो भने। हजुरहरूलाई अब अन्तिम चरणको यो गेमको स्कोर बताउनु पर्दा जोर्डन एफसी 2 गरेर अगाडि छ भने सिक्किम
बिगार्यो।
क्लब 0मा छ। राम्रो बल लाँदैछ, चान्स बल, राम्रो गोल हेर्नुभयो। फेरि अहिलेको स्कोर फेरि बताउनु पर्दाखेरि जोर्डन एफसी कालिम्पोङ 3 गरी अगाडि छ भने सिक्किम क्लब 0मा रहेको छ। तपाईँले अहिलेको गोल हेर्नुभयो। अहिले म्याच 3-1मा, ए 3-0मा चलिरहेछ। अहिलेको स्कोर जोर्जन एफसी कालिम्पोङ 3 गोल गरी अगाडि छ भने अन्तिम चरणमा, सेकेन्ड हाफको अन्तिम चरणमा, अनि सिक्किम क्लब 0मा रहेको छ। अति रोमाञ्चक गेम भइरहेछ। फेरि जोर्जन एफसी तर्फबाट बल लग्यो, कर्नर किक। आजको रोमाञ्चक म्याचमा जोर्जन एफसी कालिम्पोङ 3 गोल गरी अन्तिम चरणमा, सेकेन्ड हाफको अन्तिम चरणमा पुगेको छ भने अनि सिक्किम क्लब 0मा रहेको छ। अति रोमाञ्चक गेम देखाइरहेछ। सेकेन्ड हाफको गेममा जोर्जन एफसी कालिम्पोङद्वारा कर्नर किक देखाइरहेछ। अति राम्रो म्याच गरेको थियो तर जोर्जन एफसी तर्फबाट, तर पोस्टिङ बाहिर। अति राम्रो गेम चलिरहेछ। हजुर, फेरि अहिले स्कोर सेकेन्ड हाफको बताउनु पर्दा जोर्जन एफसी कालिम्पोङ 3 गोल गरी अगाडि छ भने सिक्किम क्लब 0मा रहेको छ। फेरि जोर्जन एफसी कालिम्पोङबाट 1 गोल गरी 4 गोल गरी अगाडि छन्। हजुरले हेर्नुभयो, अति सुन्दर गोल। अहिलेको स्कोर बताउनु पर्दा हजुरहरूलाई जोर्जन एफसी कालिम्पोङ 4 गोल गरी अगाडि छ भने सिक्किम क्लब 0मा रहेछ। 4-0मा गेम चलिरहेछ अहिले। अति सुन्दर गोल हजुरले हेर्नुभयो जोर्जन एफसीको तर्फबाट। जर्सी नम्बर 24, 24 जर्सी नम्बरले जोर्जन एफसीबाट फेरि 1 गोल गरी अन्तिम चरणमा 4 गोल गरी कालिम्पोङ जोर्जन एफसी अगाडि छ भने सिक्किम क्लब 0मै रहेछ अहिलेसम्म।
अर्को सानो सानो पनि छ नि।
अहिले हजुरलाई सेकेन्ड हाफको गेम पनि अन्तिम चरणमा सक्यो।
र आजको यस खेलमा
आजको म्याचमा तपाईँहरूलाई भन्नुपर्दाखेरि
जर्जियन एफसी विजयी बनेर क्वार्टर फाइनलमा प्रवेश गरिसक्नु भएको छ र हामीले प्रत्येक म्याचमा म्यान अफ the म्याचको यहाँ पारितोषिक वितरण गर्ने हामीले हाम्रो रेफ्री महोदय।
प्रवेश गरी आजको म्याचमा के अरे विजय दल जोर्जन एफसी 4 गोल गरी क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने अनि सिक्किम क्लब 0मा रहेर हार्नुमा
र आजको म्यान अफ the match हुनुहुन्छ जर्जियन एफसी कालिम्पोङबाट कुञ्जमान थापा, जर्सी नम्बर 24। र भोलिको म्याच
उपविजयी दल हुनुमा सफल बन्यो।
युकेएफसी खरसाङ अनि 107 टिए दार्जिलिङको माझमा सम्पन्न हुनेछ र भोलिको म्याच करिब ठिक 2 बजीदेखि।
हवस् त साथी हो, आज शेर्पा भ्लगमा हेर्नुभयो यहाँ जुन आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कप म्याचको आजको म्याचमा स्कोर बताउनु पर्दा जोर्जन एफसी 4 गोल गरेर क्वार्टर फाइनलमा प्रवेश गर्यो भने अनि सिक्किम क्लब 0मा रह्यो। यसरी शेर्पा भ्लगमा हजुर नयाँ नयाँ भिडियोहरू, नयाँ यो गेमहरू हेर्नु पाउनेछ। म त त्यसै नै अब फुटबल प्रेमी तपाईँहरूलाई यादै छ। यसरी भोलिको म्याच पनि 107 टिए बनाम युकेएफसी माझ भिडन्त हुनेछ। भोलिको भिडियो पनि तपाईँहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् हजुर शेर्पा भ्लगमा। आज के कसो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु ल। फेरि नेक्स्ट भिडियोमा हजुरहरूलाई भोलिको भिडियोमा देखाउने छु यहाँ गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको गोल्ड कप म्याचको भिडियो। आजलाई बिदा पाउँ, बाई बाई।